आजको यस भिडियोमा मैले त्रिकोणमितिको फास्ट पार्ट लिएर आएको छु र यो पहिलो पार्टमा मैले के गर्छु भनेदेखि यो 2.2 त्रिकोणमितीय अनुपातहरूका सर्वसमिकाहरू, जसलाई आइडेन्टिटिज अफ ट्रिगोनोमेट्रिक रेसियो, यसको बारेमा मैले सिकाउँछु। यहाँ 2.2.1 मा त्रिकोणमितीय अनुपातहरू, ट्रिगोनोमेट्रिक रेसियो है। त मैले यहाँ एउटा के गरिदिएँ, एउटा डायग्राम बनाइदिएँ र यो चित्रलाई हामीले के भन्छौँ, समकोणी त्रिभुज। के भन्छौँ? समकोणी त्रिभुज। यदि मानिलिने कुनै त्रिभुज छ भने, यसरी त्रिभुज छ भने, यो त्रिभुज है यसरी छ र यसरी गरे बापत मानिलिने कुनै त्रिभुज छ एबिसी जुनसुकै छ है, एक्सवाइजेड ठिक छ, पिक्युआर जुनसुकै त्रिभुज छ, त्यसको कुनै एउटा यदि कोण 90 डिग्रीको छ भने, 90 डिग्रीको छ भने, कुनै जुनसुकै यो जरुरी आवश्यकता अनुसार मानिलिने यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि जुनसुकै एउटा यदि कोण भनेको 90 डिग्रीको छ भने त्यसलाई के भनिन्छ? समकोणी त्रिभुज। के भनिन्छ? समकोणी त्रिभुज। त मैले यहाँ एउटा समकोणी त्रिभुज लिइहालेँ र अब यो समकोणी त्रिभुज लिइसकेपछि अब यो समकोणी त्रिभुजको यो 90 डिग्रीको ठिक समुन्ने पर्ने जुन भुजा हुन्छ अर्थात् बिसी भुजा, यो भुजालाई हामीले नेपालीमा भन्छौँ कर्ण। के भन्छौँ? कर्ण। अनि इङ्ग्लिसमा भन्छौँ हाइपोट्युनिज, त्यसलाई के भन्छ? सङ्केतमा एचबाट डिनोट गरिन्छ। केबाट? एचबाट। र यो जुन जहाँ एङ्गल बनेको हुन्छ ठिटा एङ्गल, कुनै एङ्गल, चाहे यो एङ्गल लिएको हुन्छ चाहे यो एङ्गल, त यो एङ्गल मैले लिएँ, यो एङ्गलको ठिक सामुन्ने पर्ने जुन भुजा हुन्छ अर्थात् भनेको एबी, एबी यसलाई नेपालीमा के भनिन्छ? लम्ब। के भनिन्छ? लम्ब। इङ्ग्लिसमा भन्दाखेरि पर्पेन्डिकुलर। के भनिन्छ? पर्पेन्डिकुलर। यसलाई पी भनेको लेटरबाट के गरिन्छ? डिनोट गरिन्छ, सङ्केतमा जनाउने गरिन्छ है। अब यो जहाँ ठिटा बनेको छ त्यसको तलपट्टिको जुन भनेको भुजा हुन्छ अर्थात् एसी, एसी के हुन्छ? आधार हुन्छ। के हुन्छ? आधार। यसलाई इङ्ग्लिसमा भनिन्छ बेस। यसलाई बीबाट, बी लेटरबाट डिनोट गरिन्छ। केबाट? बी लेटरबाट। त यहाँ के भयो, मैले यहाँ लेखिदिएँ, यहाँ भनेको बिसी, बिसी के हो? कर्ण हो। बिसी के हो? कर्ण हो। ठिक छ, यसलाई एचबाट डिनोट गर्छु। र त्यसपछि एबी के हो? एबी के हो? लम्ब हो। के हो? लम्ब, लम्ब, यो पी हो। र त्यसपछि अब यो बिसी एसी के हो? आधार हो। के हो? आधार। यसलाई मैले केबाट? बी लेटरबाट डिनोट गर्छु है। अब यो भयो है, हामी यो समकोणी त्रिभुजमा गएका छौँ। अब मैले समकोणी त्रिभुजको के गर्छु भने भुजाहरूको अनुपात निकाल्छु। के गर्छु? भुजाहरूको अनुपात। अब समकोणी त्रिभुज एबिसी मा भुजाहरूको अनुपात, भुजाहरूको अनुपात, भुजाहरूको अनुपात। त अनुपात मिन्स के? बटा। अनुपात मिन्स के? बटा। त हामी बटामा गरौँ। ल, मेरो मन गर्दैछ है, आफ्नो इच्छा अनुसार मैले के गरेँ, लेखिदिएँ एबी बाई लेखिदिएँ बिसी, एबी बाई के लेखिदिएँ? बिसी। त एबीलाई के कुन लेटरबाट डिनोट गरियो? एबीलाई के भन्दैछ यहाँ? एबी बराबर के छ यहाँ? यो यसरी बुझ्ने है, ए यो बिसी बराबर यो एच, अनि एबी बराबर यो पी र एसी बराबर बुझ्ने बी है। त एबी को सट्टामा के लेख्न सकिन्छ? पी। अनि एसी को सट्टामा के लेख्न सकिन्छ? एबी को सट्टामा भनेको पी अनि बिसी को सट्टामा के लेख्न सकिन्छ? एच। के लेख्न सकिन्छ? एच। ल, यो पी बाई एचलाई यो साइन, यो ठिटा एङ्गलको दृष्टिकोणले यसलाई के भनिन्छ? Sine theta. के भनिन्छ? साइन। यसको यो मैले सर्ट फर्म भन्दैछु के, यसको पुरै नाम यो हो, SINE sign. मैले सबै जति भन्छु त्यो सर्ट फर्म भन्छु।
है। पुरा यो नाम बुकमा दिएछ, बुकमा हेर्ने, मैले सानो सानो जुन नाम छ त्यो गरेर त्यो मात्रै बताउने गर्छु है। यसलाई के भनिन्छ? Sine theta. के भनिन्छ? Sine theta. त देयरफोर यो साइन थिटाको फार्मुला बनिहाल्यो। के बनिहाल्यो? Sine theta. Sine theta equal to के भनेको सूत्र याद गर्ने रेसियोमा पी बाई एच हुन्छ। पी बाई के हुन्छ? एच हुन्छ। एउटा यो सूत्र बन्यो, एउटा के भन्यो सूत्र। अब फेरि मैले के गर्छु भनेदेखि अब मेरो मन गर्दैछ मैले अब यसको उल्टा गर्छु कि मैले बिसीलाई माथि गरिदिएँ भुजाहरूको अनुपात निकाल्दाखेरि, अनि एबीलाई के गरिदिएँ? तल गरिदिएँ। त के भइहाल्छ? एच बाई पी भइहाल्छ। यसलाई मैले के भन्छु? कोसेक थिटा। के भन्छु? कोसेक थिटा, ठिक छ। ल देयरफोर मेरो फार्मुला बनिहाल्यो cosec theta equal to H by के भइहाल्यो? पी भइहाल्यो। एच बाई के भइहाल्यो? पी भइहाल्यो। अब फेरि मैले के गर्छु? फेरि फेरि गर्दै जाने है। फेरि मैले के गर्छु? यहाँनिर मैले के गरेँ, यहाँ एसी बाई अनुपात निकाल्दाखेरि एसी बाई बिसी गरिदिएँ। एसी बाई के गरिदिएँ? बिसी। त एसीको सट्टामा मैले के लेख्न सक्छु? बी। अनि बिसीको सट्टामा के लेख्न सक्छु? एच। त बी बाई एचलाई के भनिन्छ हामीले रेसियो? यसलाई कास थिटा। मैले सर्ट फर्म भन्दैछु। त therefore cos theta equal to के भइहाल्यो? B by H, B by H. अर्थात् बी बाई एचलाई यसको नाम के हो? कास थिटा। के हो? Cos theta. त कास थिटा इक्वल टु के हुन्छ? बी बाई एच। यो नाम हो। जस्तै कुनै बच्चा जन्मन्छ नि, त्यसको नाम हुन्छ नि, त्यस्तै प्रकारले यो वैज्ञानिकहरूले जुन यसको नामकरण गरेछ यसलाई यही भनिन्छ। यसलाई के भनिन्छ? ए। जस्तै यो मेरो हातमा छ के, यसलाई के भनिन्छ? मार्कर। त मार्कर कसरी यसको नाम राखियो नि। अब त्यस्तै यो पनि नाम राखियो। बी बाई एचलाई हामी कास थिटा भन्दैछौँ है। त cos theta equal to B by H हुन्छ। त फेरि अब मैले के गर्छु? रेसियो निकाल्छु। त कतिवटा भयो? एउटा यहाँ, एउटा, दुईटा, तिनवटा सूत्र अनि चारवटा। अब यसको उल्टा गर्छु, मैले निकाल्छु। बिसी बाई के गरिदिएँ? एसी गरिदिएँ। त अब के भइहाल्छ? एच माथि जान्छ, बी तल आउँछ। त्यसलाई के भनिन्छ? Sec theta. त therefore sec theta equal to formula बनिहाल्यो, sec theta equal to H by के भइहाल्यो? बी। त यो सेक थिटाको फार्मुला भन्यो। कसको भन्यो? सेक थिटाको। अब फेरि हामी के गर्छौँ? अर्को रेसियो निकाल्छौँ। फेरि हामी के गर्छौँ भनेदेखि यो एबी बाई मैले बिसी लेखिदिएँ। एबी बाई मैले के गरिदिएँ? बिसी। त एबीको सट्टामा एबी इक्वल टु कति छ त? पी। अनि बिसीको सट्टामा यो बिसी नगरौँ भने मैले एसी गरौँ, एसी। त एबीको सट्टामा कति? एबीको सट्टामा पी अनि बिसीको सट्टामा, एसीको सट्टामा बी है। मैले बिसी गरेको थिएँ, एसी गरौँ, किनभने यो हामी AC A by AB by AC गरिसकेका छौँ। यहाँ गरेछौँ। यो एबी बाई भनेको एसी गरौँ है। त एबीको सट्टामा पी अनि भनेको एसीको सट्टामा बी। त पी बाई बीलाई हामी के भन्छौँ? Tan theta. के भन्छौँ? Tan theta. यो सर्ट फर्म मैले नाम भनेको छु। Therefore tan theta equal to कति हुन्छ? पी बाई बी। यो पनि एउटा के भन्यो? फार्मुला बन्यो। ल छठौँ नम्बरमा हामी हेर्छौँ। फेरि मैले के गरेँ? एसी बाई के गरिदिएँ? एबी लेखिदिएँ। एसी बाई एबी। त एसीको सट्टामा मैले के लेख्न सक्छु? एसीको सट्टामा बी अनि यो एबीको सट्टामा पी। त बी बाई पीलाई के भन्छौँ हामी? काट थिटा। त therefore cot theta equal to B by P, B by P. त बी बाई पीलाई के भन्छौँ हामी? काट थिटा। यसको नाम हुन्छ। त्यसरी हामी सोध्ने, यसरी याद गर्ने कि साइन थिटाको फार्मुला हुन्छ पी बाई एच, कास थिटाको फार्मुला हुन्छ यो साइन थिटाको हुन्छ पी बाई एच र कोसेक थिटाको हुन्छ एच बाई पी र कास थिटाको बी बाई एच र सेक थिटाको एच बाई बी र टेन थिटाको भनेको पी बाई बी र काट थिटाको बी बाई पी।
ठिक छ। अब यसको सर्ट ट्रिक पनि अरू हेर्न हामी सक्छौँ, त्यो थुप्रै तरिकाले आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो हुन्छ हैन। अब यसरी मैले यो क्लासमा यो भिडियोमा बताएको छु पार्ट 1 मा। यदि हजुरहरूलाई यो हेरेर, भिडियो हेरेर, पढेर यस्तो लाग्यो कि पढाइमा हेल्पफुल हुनेछ, सहयोगी हुनेछ भने मैले जति भिडियो बनाउँछु हजुर समक्ष पुगोस् भनेर, ठिक छ, मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद। अब नेक्स्ट मैले भिडियो पार्ट 2 लिएर आउँछु। यसको त्रिकोणमितीय अनुपातहरूबाट, सर्वसमिकाबाट कसरी कसरी अरू सूत्रहरू बनेका छन्, ठिक छ। यो एच स्क्वायरमा एच स्क्वायर बराबर P square plus B square हुन्छ, यसलाई समीकरण 1 मान्छौँ र समीकरण 1 मा एकचोटि पी स्क्वायरले एच स्क्वायरले बी स्क्वायरले भाग गरेर हामीलाई के प्राप्त हुन्छ सर्वसमिका र परिमाणहरू, त्यो नेक्स्ट भिडियोमा हामी दोस्रो भिडियोमा हामी हेर्नेछौँ पार्ट 2 मा। ल आजलाई यत्तिकै, हस्त, धन्यवाद।